केही क्षणमै राजनेता केपी ओलीबाट सारगर्भित आफ्ना भनाइहरू राख्ने कार्यक्रम छ। तालीको गडगडाटमा स्वागत गर्न म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू जोरदार तालीद्वारा नेपालको नेल्सन मण्डेला आदरणीय केपी शर्मा ओली कमरेडलाई म प्रमुख अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै यो विशाल जनसभामा वर्तमान कम्युनिस्ट आन्दोलन र हामीले खेल्नुपर्ने भूमिकाको बारेमा ओजपूर्ण ढङ्गले महत्त्वपूर्ण भनाइद्वारा यो तनहुँवासी जनसमुदायलाई सम्बोधन गरिदिन म आदरणीय नेतालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चुनावभन्दा पछि हाम्रा ज्येष्ठ नागरिक बाबाआमाहरूका हातमा 5-5 हजार रुपियाँ हामी घर घरमा पुर्याउँदैछौँ। पूर्व पश्चिम रेल यहीँबाट बनाउँदैछौँ, यो यहाँहरूलाई थाहा छ। खास गरी काठमाडौँ पोखरा रेल यहीँबाट बनाउँदैछ। तनहुँलाई अलिक आफ्नो गढ जस्तो ठान्नुहुन्छ, त्यही गढ बनाउँदा बनाउँदा पछाडि पर्यो तनहुँ। म त धेरैपल्ट मर्दा मर्दा बाँचेको मान्छे, बिमारीले कहिले गोडे कहिले कहिले गोली हान्न ठिक्क पारे, अनेक चिज बाँचेर यहाँसम्म आएँ। मलाई भ्रष्टाचार गर्नु छैन, पैसा कमाउनु छैन, अहिलेसम्म कमाएको पनि छैन, कमाउनु पनि छैन, भ्रष्टाचार गरेको पनि छैन, गर्नु पनि छैन। बाटो बनाउने कुरा गर्यौँ हामीले, आत्तिन थाले। रेल बनाउने कुरा गर्यौँ, झन् आत्तिए। महासागरहरू हाम्रा हुन्, त्यहाँ बाटो हामीले लिनुपर्छ, जहाज पनि चलाउन सकिन्छ भनेको झन् आत्तिए। नेताहरू विदेश जान्छन्, महिना दुई महिनामा विदेश जान्छन्, बाउरोटीमा जाम दलेर खान्छन्, अरूका घर यसो हेर्छन्, फर्केर आउँछन्। तपाईँका तिनै नेता हुन् जसले तपाईँहरूलाई झुट बोलेर 60 वर्षभन्दा माथिकालाई गोली हानेर मार्छ, कम्युनिस्ट सरकार भनेर भन्थ्यो। अब 2000 दिइसक्यो, अब 5000 पुर्याउँदैछ, कति गोली हान्ने रहेछ। मैले धेरै ठाउँमा भनेको छु, मैले अरू जनताले दिएको अरूको किडनी राखेर हिँडेको छु, 10-11 वर्ष भइसक्यो, अरूको किडनी लिएर हिँडेको छु मैले। मेरो जिन्दगी चलेको अरूको किडनीबाट, अरूले दिएका दान दिएका अङ्ग प्रत्यङ्गबाट चलेको छ भने मैले अरूका लागि नगरेर आफ्नै लागि गर्नुपर्ने के आवश्यक? मेरो त अहिलेसम्म दशौं पुण्यतिथि तोरै सिद्ध्याएँ। नेकपा एमालेसँग बहुमत थिएन, 2 वर्ष अगाडि म प्रधानमन्त्री भएँ। रेलको पनि योजना अगाडि सारियो, बाटो पनि चौडा गर्ने अगाडि सारियो, उत्तरबाट पनि रेल आउने, पूर्व पश्चिम रेल कुद्ने, यहाँ विद्युत आयोजनाहरू बनाउने, कृषिको आधुनिकीकरण गर्ने, सुपर जोन र जोनहरूको तयारी गरियो। हामी सबैको साझा आकांक्षा, साझा प्रतिबद्धता, साझा भूमि, साझा भूगोल र साझा आकांक्षाहरू नै हाम्रो राष्ट्र हो। संविधानले परिभाषित गरेको छ। यो संविधान त्यसकारण बन्न नदिने कोसिस भएका थिए। यस देशलाई बहुराष्ट्रिय भन्ने, अनेक राष्ट्र भन्ने, विखण्डन गर्ने प्रयासहरू भएका थिए। सचेत जनमतले मानेन त्यस कुरालाई। संविधान सभाका निर्माता सभासदहरूले मानेनन् त्यस कुरालाई। र एउटा राष्ट्र, एक राष्ट्रियता, हाम्रो नेपाल, हामी नेपाली, त्यो भावनाका साथ हामी परस्परमा घृणा र विद्वेष होइन, मित्रता, परस्परमा सम्मान, सहयोग गर्नुपर्छ। एकअर्कालाई एकअर्काप्रति सम्मान राख्नुपर्छ र सहयोगी मित्रवत भावनाका साथ हामी राष्ट्र निर्माणमा एकजुट भएर जानुपर्छ, राष्ट्रिय एकताका साथ अगाडि बढ्नुपर्छ। अनि मात्रै हामी हाम्रो देशलाई विकासको बाटोमा लान सक्छौँ, स्थिरता स्थायित्व दिन सक्छौँ। हाम्रो देशमा अरू हिसाबले अब कलह सम्भव भएन। अनि भूगोलका नाउँमा, मधेसी र पहाडी भनेर, जात जातका नाउँमा यस्ता कुराहरूमा साम्प्रदायिक विद्वेष भड्काउने, भौगोलिक विद्वेष भड्काउने प्रयासहरू भए। संविधान जारी गरेर ती कुराहरूलाई अस्वीकार गरियो। दुःखको कुरा अहिले पनि कुनै कुनै पार्टीहरू, पार्टी नामका चिजहरू कसको इसारामा चल्छन्? नेपालको राष्ट्रियतालाई एक राष्ट्र भनेर नमान्ने, फरक फरक राष्ट्र भनेर नेपालको राष्ट्रियतामाथि अहिले पनि धावा बोल्ने काम भइरहेको छ। यसै जिल्लामा चुनाव जितेको जितै गर्ने काम सिनको भाँच्न नसक्नेहरू त्यस कुरासँग तालमेल गरेर हिँडेका छन्। त्यही कुरासँग तालमेल गरेर पहाड र तराई छुट्याउनु पर्छ भन्छन्, पहाड र तराई छुट्याउनु पर्छ भन्छन्। र यसरी हामी एउटा नयाँ अवस्थामा पुगेका छौँ। अब संविधान कार्यान्वयन गर्ने, हामीले प्राप्त गरेका हक अधिकारहरू संविधानले नयाँ संरचनाबाट नयाँ ढाँचाका सरकार, संघीय सरकार, प्रादेशिक सरकार, स्थानीय तहका सरकार यी मार्फत काम गर्ने त्यो व्यवस्था गरेको छ। त्यसकारण म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अहिलेको निर्वाचनको असाधारण महत्त्व छ, तर यस निर्वाचनले संरचना मात्रै बनाएर हुँदैन। संरचना कस्तो बनाउने, त्यो संरचनामा कस्ता पार्टी पुग्ने, कस्ता मान्छे पुग्ने, तिनले के गर्छन्? यही संविधान संशोधन अर्काका लागि पहाड र तराई छुट्याउने संशोधन, नेपाल विखण्डन गर्ने संशोधन, हिन्दी भाषा ल्याउने संशोधन, नेपालको भाषा नेपाली होइन हिन्दी भाषा ल्याउने, हाम्रा आफ्ना भाषाहरूको संरक्षण नगर्ने, हाम्रा भाषा सिद्ध्याउने, त्यस्ता खेल खेल्नेहरूको सरकार बन्यो भने के हुन्छ? त्यस्तो संसद बन्यो भने के हुन्छ? त्यसकारण हामीले यी कुराहरूप्रति अहिले सजग हुनु परेको छ। यस निर्वाचनको यसै कारण महत्त्व छ, हामीले उपयुक्त सरकार, देशभक्त सरकार, लोकतान्त्रिक सरकार, लोकतन्त्रलाई आचरणको रूपमा व्यवहारमा अपनाउने सरकार, त्यस्तो चाहिएको छ हामीलाई। लोकतान्त्रिक सरकार, पारदर्शी सरकार, कानुनको राज मान्ने सरकार र त्यो बनाउने सरकार, पारदर्शिता स्वच्छता कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, उन्मूलन गर्ने, जाति जातिमा भूगोल भूगोलमा विभाजन र फाटो ल्याउने होइन, एकता बनाउने नेपालीहरूका बीचमा, नेपाललाई गरिब बनाउने होइन समृद्ध बनाउने, उद्योग बेचेर खाने होइन उद्योग खोलेर रोजगारीका अवसर सिर्जना गर्ने, त्यस्तो सरकार चाहिएको छ। त्यसका लागि हामीलाई स्थिरता र स्थायित्व चाहिन्छ, नडगमगिने सरकार चाहिन्छ। त्यो नडगमगाउने सरकार, नहल्लिने सरकार, कसैले ढाल्न नसक्ने सरकार, त्यो बनाएर 5 वर्ष सही नीति र व्यवहारका साथ हाँक्ने सरकार चाहिन्छ। त्यसका लागि उपयुक्त संसद हामीले बनाउन सक्नुपर्छ। म यहाँहरूसँग निवेदन गर्न चाहन्छु, त्यसै कुरालाई ध्यानमा राखेर स्थिरता र स्थायित्वका लागि नेकपा एमाले र माओवादी केन्द्रले पार्टी नै एक गर्ने, अब एउटै पार्टी बनाएर अगाडि बढ्ने त्यो संकल्प हामीले गरेका छौँ। एउटै पार्टी बनाउन भ्याइहालिएन, किनभने चुनाव आइहाल्यो। त्यसकारण अहिले चुनावी तालमेलबाट अगाडि बढ्ने, चुनावपछि पार्टी एउटै बनाउने र मजबुत कम्युनिस्ट पार्टी, मजबुत देशभक्त पार्टी, मजबुत लोकतान्त्रिक पार्टी, मजबुत राष्ट्रिय एकताको पक्षमा पार्टी, सामाजिक न्याय र समानताको पक्षमा भएको पार्टी र विकास गर्ने दृष्टिकोण, संकल्प अठोट र नीति कार्यक्रम भएको पार्टी, त्यस्तो पार्टी निर्माण गर्ने जसले देशलाई अगाडि हाँक्न सक्छ, देशलाई विकासको बाटोमा लान सक्छ, त्यस्तो निर्माण गर्ने हामीले संकल्प गरेका छौँ। नेपाली जनताले यसलाई स्वागत गरेको मैले पाएको छु। हाम्रा दुई पार्टीका कार्यकर्ताहरूमा असाधारण उत्साह आएको मैले पाएको छु। म सबै कार्यकर्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। हाम्रा यी प्रयासहरूलाई, देशलाई अगाडि बढाउने प्रयासहरूलाई कार्यकर्ता पंक्तिले अत्यन्तै स्वागत गरेको छ। म धन्यवाद भन्न चाहन्छु। अब यस बेला हामीले देशलाई अगाडि बढाउनका लागि दुईटा बाटाहरू छन्। एउटा अघि मैले भने उद्योग स्थापना गर्ने होइन, उद्योग बेचेर खाने, त्यो एउटा बाटो। अर्को बेचेर खाने होइन, पुँजी परिचालन गर्ने, उद्योगहरूको स्थापना गर्ने, देशभित्रको पुँजी बाहिरको पुँजी समेत ल्याएर देशको विकास गर्ने। कमिसन खोर होइन, विकासमुखी अभियान सञ्चालन गर्ने। बाटो कहाँ कमिसन आउँछ भन्ने होइन, बाटा फराकिला बनाउने। यो बाटो हामी 6 लेनको बाटो बनाउँदैछौँ, 6 लेनको चौडा पक्की बाटो बनाउँदैछौँ। पूर्व पश्चिम रेल यहीँबाट बनाउँदैछौँ। त्यो यहाँहरूलाई थाहा छ। खास गरी काठमाडौँ पोखरा रेल यहीँबाट बनाउँदैछौँ। यहाँका पुराना क्याम्पसहरू, कृषि सम्बन्धी क्याम्पस, अरू प्राविधिक क्याम्पसहरू, ती क्याम्पसहरूलाई हामी पुनर्जीवन दिने, इन्जिनियरिङ क्याम्पस, कृषि क्याम्पस, अरू विभिन्न क्याम्पसहरू हामीले सञ्चालन गर्ने, प्राविधिक क्याम्पसहरू हामी सञ्चालन गर्ने, ती कामहरू हामी गर्छौँ। यस ठाउँमा कृषिको विकास, आधुनिकीकरण, ती सब कामहरूलाई हामीले योजनाबद्ध ढङ्गले अगाडि बढाउन हाम्रो संयुक्त चुनाव घोषणा पत्रले भनेको। हाम्रो बीचमा माओवादी केन्द्रका वरिष्ठ नेता रामबहादुर थापा बादलजी आइपुग्नु भएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। सबै दाजुभाइ दिदीबहिनीहरूलाई करतल ध्वनिले उहाँलाई स्वागत गरौँ। रामबहादुर थापा बादलजी, उहाँलाई हार्दिक स्वागत गरौँ। म उहाँलाई साथीहरू स्वागत गरिरहनु भएको छ। अब आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण पनि गरौँ। अहिले म यही सञ्चालन गरिदिनु। ल, धेरै धेरै स्वागत छ रामबहादुर थापा बादलजीलाई। मभन्दा पछि उहाँले बोल्नुहुनेछ। अब हामी यस जिल्लामा एउटा विकासको नयाँ लहर ल्याउन चाहन्छौँ। यहाँको कृषिको आधुनिकीकरण, यहाँका बाटाहरू, सेती करिडोर, यहाँका विद्युत आयोजनाहरू, यहाँबाट स्याङ्जा र नवलपरासी निस्किने बाटाहरू, यस प्रदेशलाई दक्षिणसँग तराईसँग नजोड्ने त्यस प्रकारका षड्यन्त्र थिए। मैले नै यस ठाउँका प्रतिनिधिहरू समेतसँग कुरा गरेर यसलाई जोड्नै पर्छ। खास गरी नेपाली कंग्रेसका नेता जो यहाँबाट छानिने गर्नुहुन्थ्यो यस जिल्लाबाट, उहाँले मेलो पनि नपाउने कता के भइरहेको छ। त्यसकारण मैले भने यो नवलपुर यस प्रदेशमा पर्नु पर्दछ। 4 नम्बर प्रदेशमा नवलपुरलाई पार्नु पर्दछ। गण्डकीसम्म सुस्तातिरबाट हाम्रो बाटो हुनुपर्दछ। बर्घाट पूर्वबाट हामीले बाटो लिनुपर्दछ। त्यो यस ठाउँको विकासको निम्ति आवश्यक छ। यो ठाउँ ऐतिहासिक ठाउँ हो। यहाँ धेरै खानीहरू छन्। मैले आज बोल्दा पनि, अघि पछि बोल्दाखेरि पनि यहाँको मेनम खानीको कुरा गरेको छु, फलाम खानीको कुरा गरेको छु, तामा खानीको कुरा गरेको छु, ढोल फिर्दीको खानीको कुरा गरेको छु। त्यहाँबाट बनेको फलामले यहाँ विवाद जाने झोलुङ्गे पुल सयौं वर्ष अगाडि आरनमा पिटेर बनाएको साङ्लाहरूको, फलामको साङ्लाहरूबाट बनेको पुल अहिले पनि झन्डिराखेको छ। हामीले अब ती उद्योगहरू किन सञ्चालन नगर्ने, खानीबाट फलाम किन ननिकाल्ने, प्रशोधन किन नगर्ने, तामा किन ननिकाल्ने, हामीले आफूलाई चाहिएको प्रयोग गर्ने, नचाहिएको निर्यात किन नगर्ने, यस्ता थुप्रो सम्भावना हामीसँग छ।